चर्चित गायक चिज गुरुङ र चर्चित गायिका निर्जला गुरुङले हङकङमा मचाए कार्यक्रममै तहल्का। चर्चित गायक चिज गुरुङ र गायिका निर्जला गुरुङलाई हङकङमा रहेका नेपाली दर्शक श्रोताहरूले अब छिट्टै नै बिहे गर्न आग्रह गरे लगत्तै चर्चित गायिका निर्जला गुरुङ र चर्चित गायक चिज गुरुङले आफूहरूको बिहे गर्ने विषयमा यस्तो कुरा सार्वजनिक गरे। के साँच्चीकै यी दुवैजनाले अब भोलिको दिनमा बिहे गर्न लागेकै हुन् त? आज गायिका निर्जला गुरुङले चिज गुरुङसँग बिहे गर्ने विषयमा यस्तो कुरा सार्वजनिक गर्दै नेपाली दर्शक श्रोताहरूलाई दिन खुसीको खबर। पूरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका निर्जला गुरुङ र चर्चित गायक चिज गुरुङको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा एक छत्र राज गर्न सफल भएका चर्चित गायक चिज गुरुङ र चर्चित गायिका निर्जला गुरुङको प्रेम सम्बन्ध र यी दुवैजनाले छिटै नै बिहे गर्नुपर्छ भन्दै नेपाली दर्शक श्रोताहरूले यी दुवैजनाको बिहे भएको हेर्न चाहिरहेका छन्। तर चर्चित गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले भने आफूहरूले बिहे गर्ने विषयमा आज यस्तो कुरा सार्वजनिक गरेका छन् भने त्यस्तै नेपाली दर्शक श्रोताहरूको बुझाइमा भने चर्चित गायिका निर्जला गुरुङ र चर्चित गायक चिज गुरुङ एक अर्का बिना बाँच्नै नसक्ने भन्दै धेरैजनाले आकलन समेत गरेका छन्। यसो त पछिल्लो समय देश तथा विदेशमा हुने स्टेज कार्यक्रम र मेला महोत्सव र प्रत्यक्ष लाइभ दोहोरीमा चर्चित गायक चिज गुरुङ र चर्चित गायिका निर्जला गुरुङ प्राय जसो सँगै देखिने भएकै कारणले गर्दा पनि नेपाली दर्शक श्रोताहरूले यी दुवैजना बीच गहिरो प्रेम सम्बन्ध रहेको भन्दै प्रश्न समेत उठाउँदै आइरहेका छन्। त यी दुवैजनाको बिहे गर्ने उमेर भएको र बिहे गर्ने उमेर पनि परिपक्व भएकै कारण गर्दा र देश तथा विदेशमा रहेका नेपालीहरूले पनि यी दुवैजनाले गाएका प्रत्यक्ष लाइभ दोहोरी होस् वा यी दुवैजनाले अभिनय गरेका म्युजिक भिडियोलाई अत्यन्तै मन पराएकै कारणले गर्दा यो जोडी निकै नै राम्रो छ, यो जोडी कहिले पनि छुट्नु हुँदैन, यो जोडीले अब छिटोभन्दा छिटो बिहे गर्नुपर्छ भन्दै नेपाली दर्शक श्रोताहरूले सल्लाह सुझाव समेत दिएका छन्। यसो त कार्यक्रमको लागि हङकङमा पुगेका चर्चित गायक चिज गुरुङ र चर्चित गायिका निर्जला गुरुङले भने आज हङकङकै कार्यक्रमबाट आफूहरूले बिहे गर्ने विषयमा यस्तो कुरा सार्वजनिक गरे लगत्तै नेपाली दर्शक श्रोताहरू भने निकै नै खुसी समेत भएका छन्। के अब साँच्चीकै चर्चित गायिका निर्जला गुरुङ र चर्चित गायक चिज गुरुङको बिहे हुन लागेकै हो त? आज गायिका निर्जला गुरुङले गायक चिज गुरुङसँग बिहे गर्ने विषयमा यस्तो कुरा सार्वजनिक गरेकी छिन्। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। दर्शकबिनहरू, चर्चित गायिका निर्जला गुरुङ र चर्चित गायक चिज गुरुङको जन्म भने गोर्खा जिल्लामा भएको हो भने चर्चित गायक चिज गुरुङ र चर्चित गायिका निर्जला गुरुङ यो स्थानसम्म आउनको लागि निकै नै ठुलो सङ्घर्ष गरेका हुन् भने सुरुवातको दिनहरूमा काठमाडौँमा आफूहरूलाई बस्नको लागि एउटा कोठा समेत नमिल्ने अवस्थामा रहेका थिए। चर्चित गायक चिज गुरुङ र चर्चित गायिका निर्जला गुरुङ कुनै दोहोरी साँचमा काम गर्नको लागि पनि चर्चित गायक चिज गुरुङ र गायिका निर्जला गुरुङलाई भने दोहोरी साँच सञ्चालकहरूले काममा समेत राख्ने गरेका थिएनन्। उनीहरूलाई तपाईहरूले कसरी काम गर्न सक्नुहुन्छ भन्दै दोहोरी सञ्चालक आयोजकहरूले आफूले काम खोज्दै जाँदाखेरि उल्टै आफ्नो अपमान गर्ने गरेको पनि गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले जानकारी समेत गराएका छन् भने यी दुवैजनाका पछाडि फर्केर दुःख र सङ्घर्षका दिनहरू हेर्ने हो भने निकै नै कहानी लाग्दा रहेका छन् भने त्यस्तै चर्चित गायक चिज गुरुङले दिएको जानकारी अनुसार उनले काठमाडौँमा सुरुका दिनमा सङ्घर्ष गर्दाखेरि आफू कैयौं रात भोकै बसेको पनि उनले जानकारी गराएका छन्। काम खोज्न जाँदा कुनै पनि दोहोरी सञ्चालकहरूले आफूहरूलाई काम नदिने, आफूलाई अन्य क्षेत्रमा काम गर्नको लागि कुनै पनि रुचि नभएको, नेपाली प्रत्यक्ष लाइभ दोहोरीमा र नेपाली म्युजिक क्षेत्रमा केही गर्छु भन्दै सानैदेखि आफ्नो एउटा इच्छा चाहना थियो, त्यस कारणले गर्दा पनि अन्य क्षेत्रमा काम गर्न मन लागेन, यही गीत सङ्गीतमा काम गर्छु भन्दाखेरि मैले धेरै नै हन्ड ठक्कर खाएको पनि गायक चिज गुरुङले जानकारी गराएका छन्। त्यस्तै गायक चिज गुरुङले भने कतिपय दोहोरी सञ्चालकहरूले महिना दिनसम्म काम गराएर आफ्नो पारिश्रमिक पनि नदिएको र आफूलाई आफ्नो पारिश्रमिक माग्ने बेलामा दोहोरी साँझ सञ्चालकहरूले आफूलाई कामबाट निकालिदिएको पनि चर्चित गायक चिज गुरुङले स्मरण समेत गराएका छन् भने त्यस्तै उनले मैले ती हिजो बितेका दिनहरू सम्झान चाहन्न, कसले ममाथि नराम्रो व्यवहार गर्यो ती व्यक्तिहरू आज आफै मेरो प्रगति र मेरो सफलता देखेर निकै नै छक्क परिरहेका छन् भन्दै उनले आफूले दुःख र सङ्घर्ष गरेर यहाँसम्म आउँदाखेरि नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन पराइदिनु भएको छ। यो नै मेरो जीवनको सबैभन्दा ठूलो सफलता रहेको पनि गायक चिज गुरुङले जानकारी गराएका छन्। दर्शकबिनहरू, त्यस्तै चर्चित गायिका निर्जला गुरुङको जीवन कथा र सङ्घर्ष पनि निकै नै दुःख लाग्दो रहेको छ भने एउटा सामान्य घर परिवारमा जन्मिएकी चर्चित गायिका निर्जला गुरुङको घरमा पनि निकै नै दुःख र कष्ट रहेको थियो। जनतन चर्चित गायिका निर्जला गुरुङले प्रत्यक्ष लाइभ दोहोरीमा र नेपाली साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गरेकै कारणले गर्दा आज यो स्थानसम्म आउन पुगेको पनि उनले जानकारी गराएकी छिन्। कुनै समय आफूलाई जन्म दिने बुबाले पेटभरि भात खान खोज्दाखेरि बुबाले पेटभरि भात खान पाउनु भएन। कैयौँ रात हाम्रा बुबा आमा भोकै सुत्नुभयो, हामीहरूले एक छाक खाएर बस्यौँ, हामीहरू आधी पेट खाएर बस्यौँ र धेरै सङ्घर्ष गर्दा गर्दै यहाँसम्म आउन पुगेको उनले जानकारी गराएकी छिन् भने त्यस्तै गायिका निर्जला गुरुङले सुरुवातीका दिनमा काठमाडौँमा पनि आफूले निकै नै ठूलो सङ्घर्ष गरेको पनि उनले जानकारी गराएकी छिन्। कैयौँ दोहोरी साँझमा आफूले काम खोज्दै जाँदा पनि आफूले काम नपाएको र कैयौँ दिनसम्म आफू कामको लागि भौतारी रहेको पनि चर्चित गायिका निर्जला गुरुङले जानकारी गराएकी छिन् भने आफ्नो मेहनत र आफ्नो कामप्रतिको लगावकै कारण आज यो स्थानसम्म आउन पाएको र देश तथा विदेशमा रहेका नेपाली दर्शक श्रोताहरूले आफूलाई अहिले अत्यन्तै मन पराउनु भएकोमा गायिका निर्जला गुरुङले भने नेपाली दर्शक श्रोताहरूलाई धन्यवाद समेत दिएकी छिन्। अब कुरा गरौँ कि साँच्चीकै चर्चित गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको बिहे होला त? यतिखेर साङ्गीतिक कार्यक्रमको लागि हङकङमा पुगेका चर्चित गायक चिज गुरुङ र चर्चित गायिका निर्जला गुरुङलाई हङकङमै हुने स्टेज कार्यक्रमहरूमा नेपाली दर्शक श्रोताहरूले अब तपाईहरूको बिहे कहिले हुन्छ, के साँच्चीकै तपाईहरू गहिरो प्रेम सम्बन्धमा हुनुहुन्छ भन्दै धेरै दर्शक श्रोताहरूले प्रश्न समेत गरेका छन् भने हङकङमा मात्र नभएर देश तथा अन्य देशहरूमा साङ्गीतिक कार्यक्रम गर्नको लागि यो जोडी जहाँ पुग्छ त्यहाँ नै नेपाली दर्शक श्रोताहरूले यो जोडीको बिहे भएको हेर्न र यदि चाहेको खण्डमा कार्यक्रममै बिहे गरिदिनको लागि पनि नेपाली दर्शक श्रोताहरू पनि अहिले पछि नपरे लगत्तै चर्चित गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले आफूहरूको बिहेको विषयमा अझसम्म कुनै पनि निर्णय नलिएको जानकारी गराएका छन्।